नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई न्युज झकास टिभीमा स्वागत छ र हामी छिनछिनमा निर्मला हत्याकाण्डका बारेमा अपडेट प्रस्तुत गरिरहेका छौँ। आजको एपिसोडमा हामी कान्तिपुर दैनिकबाट साभार गरेर एसपी विष्टलाई बर्खास्त गर्ने तयारी भन्ने समाचार प्रस्तुत गरिरहेका छौँ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 महिना बित्दा समेत प्रहरीले अभियुक्त पत्ता लगाउन सकेको छैन। अनुसन्धानका निम्ति प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोका दुईवटा टोली खटिएका छन्। अधिकांश प्रमाण नष्ट भइसकेका कारण घटनाबारे नयाँ तथ्य खुल्नेमा उच्च प्रहरी अधिकारी विश्वस्त छैनन्। गृह मन्त्रालयले गठन गरेको उच्च स्तरीय समितिले अनुसन्धानमा भएका बग्रेल्ती त्रुटि बाहिर ल्याए पनि अभियुक्त पत्ता लगाउने कुनै नयाँ तथ्य फेला पर्न सकेको छैन। प्रहरी स्रोतका अनुसार कञ्चनपुरका तत्कालीन एसपी डिलीराज विष्टका छोराले ओपेरा होटलमा गरेको पार्टी शंकाको घेरामा छ, तर त्यसबाट कुनै नयाँ तथ्य बाहिर आउन सकेको छैन। होटलको त्यो दिनको सीसीटीभी फुटेज सबै मेटिसकेको छ। जिल्ला प्रहरी कार्यालयले फुटेज रिस्टोर गर्न प्रहरी प्रधान कार्यालयको डिजिटल फरेन्सिक ल्याबमा पठाएको थियो, तर मेटिएको फुटेज रिस्टोर गर्न नसकिने निष्कर्षमा ल्याब पुगेको छ। निर्मलाको भेजाइनल स्वाबबाट निकालिएको डीएनए माथि प्रश्न उठे पनि बाँकी स्याम्पल नरहेका पुनः परीक्षण सम्भव छैन। एक उच्च अधिकारीका अनुसार अभियुक्त पत्ता लाग्ने भन्दा अनुसन्धानको त्रुटि खोज्ने काम मात्रै भइरहेको छ। प्रहरी प्रधान कार्यालयले घटनाको गम्भीर अनुसन्धान नगरेको, प्रमाण जोगाएर नराखेको भन्दै कञ्चनपुरका तत्कालीन एसपी विष्टलाई बर्खास्त गर्ने तयारी गरिरहेको जानकारी स्रोतले दिएको छ। प्रमाण नष्ट गरेको अभियोगमा विष्टमाथि के कस्तो कानुनी कारबाही गर्न सकिन्छ भन्ने बारे प्रहरीको कानुन विभागले अध्ययन गरिरहेको जनाइएको छ। गृहले गठन गरेको उच्च स्तरीय समितिले विष्टलाई कारबाही सिफारिस गरेको थियो। एआइजी धीरु बस्नेत नेतृत्वको छानबिन समितिको प्रतिवेदन आएपछि उनीमाथि कारबाही गर्न तयारी प्रधान कार्यालयले गरेको छ। बस्नेत नेतृत्वको समितिले घटनामा संलग्न प्रहरी अधिकारीको बयान लिने र कल डिटेल अध्ययन गर्ने काम सकिसकेको छ। एआइजी बस्नेत शुक्रबार घटनाबारे थप अध्ययन गर्न एसएसपी निरज शाही, डीएसपी दधिराम नेउपाने र सन्तोष आचार्यसहित कञ्चनपुर पुगेका थिए। स्रोतका अनुसार टोलीले अन्तिम प्रतिवेदन तयार पार्नुअघि स्थलगत अध्ययन गर्ने गृह मन्त्रालयको समितिले तयार पारेको अनुसन्धानमा देखिएका केही नयाँ तथ्यबारे थप बुझ्नेछ। प्रहरी प्रवक्ता शैलेश थापाले गृहले गठन गरेको उच्च स्तरीय समितिले दिएको प्रतिवेदनलाई आधार लिएर प्रहरी प्रधान कार्यालयको समितिले अनुसन्धान अगाडि बढाइरहेको बताए। अनुसन्धानमा त्रुटि गर्नेलाई कारबाही गर्नुपर्छ भन्नेमा हामी छौँ, उनले भने। एआइजी बस्नेत नेतृत्वको समितिले प्रतिवेदन बुझाएपछि कारबाही प्रक्रिया अगाडि बढ्छ।